दर्शकबिन, आज हामीसँग वर्षा शिवाकोटी हुनुहुन्थ्यो। मलाई ए बर्षा राउत हुनुहुन्थ्यो।
राउत है म।
मैले यो मुखबाट निस्केको कुरालाई फेरि वर्षाले अब बच्चा कहिले पाउँछ?
यो काट्ने होइन नि त फेरि।
विराटनगरबाट हेर्नुहुने दर्शकहरूको लागि चाहिँ भन्नुहोस् न, नितान्त तपाईँ खुलेर बोलिदिनुहोस्, किनभने तपाईँ त एकदम प्रष्ट बोल्ने नायिका हो नि।
म होइन, मलाई भाइरल गराइदियो होइन
हो त, हो त। तपाईँको त्यो तर्क दिने कुराले चाहिँ म प्रश्नै बिर्सिन्छु। त्यो लुगा तपाईँले नलाइदिनु भएको भए हुन्थ्यो होला त।
भएर चाहिँ खुसी पनि त्यही अनुसारले आउँछ, दुःख पनि त्यही अनुसारले आउँछ। तर तपाईँलाई दुःख परिराख्दाखेरि तपाईँ खुसी हुन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मात्र रहेछ कि। चुरोट खानु भनेको नराम्रो काम हो। तपाईँ एक्लै बसेर चुरोट खानुहोस्, त्यो ठिक छ, प्रब्लम भएन, त्यो तपाईँको कुरा हो, तपाईँको सरकार हो। तर यदि तपाईँले खाएको चुरोटले कोही अरूलाई ह्याम्पर गरिरहेछ भने त्यतिखेर चाहिँ गलत हुने हो नि त, त्यतिखेर चाहिँ नराम्रो हुने हो नि त।
धेरै नायिकासँग भेट्दाखेरि क्या मेरो मनमा हुने कौतूहलता, ला के प्रश्न सोध्ने होला होइन, के भन्ने होला, के सोध्ने होला।
हजुर हजुर हजुर।
अनि वर्षाजीसँग भेट्दाखेरि चाहिँ धेरै कुराहरू छ क्या जुन चाहिँ सिनेमासँग रिलेटेड भन्दाखेरि नै अरू नै कुरा गर्न मजा आउँछ र दर्शकले पनि त्यही रुचाउनुहुन्छ होइन।
मान्छेहरूले ट्यालेन्ट भएपछि भइहाल्छ नि भनिदिन्छ होइन, तर ट्यालेन्टले मात्र हुँदैन रहेछ।
यो कुराले गर्दाखेरि धेरै नायिकाहरूको पर्सनल कुराहरू चाहिँ सामाजिक सञ्जालमा आउन थाले क्या, नचाहिँदो कुराहरू भनौँ न, जुन चिज हुँदै होइन।
हजुर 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 हजुर,
जस्तो अब यहाँ नाकमा कोठी छ भने पनि त्यो कुराहरूलाई बढाएर त्यो मोनिटाइजको लागि क्या।
बढाएर। हजुर, म पनि त्यस्तै छु नि त, मान्छे
यो नेपाली सिनेमाको ट्रेन्डलाई कसरी चेन्ज गर्न सकिन्छ होला वर्षाजी? आज तपाईँ नायिकाको रूपमा सबैजना बर्षा राउत त कहाँ बन्न सक्छन् त नि।
त्यति मजा त आउँदैन।
अनि
अनि हाम्रो इन्डस्ट्रीमा एकदमै छिटै फैलिने भनेको चाहिँ गसिप मात्र हो।
जस दर्शकले तपाईँलाई रुचाउनु भएको छ होइन, तपाईँले महसुस गर्नुभएको कुरा पेन कि ह्याप्पिनेस?
धन्यवाद हजुर।
दर्शकबिन नमस्कार, सिनेसूत्र हेर्दै हुनुहुन्छ र यति बेला सिनेसूत्रमा हामीसँग देखिसक्नु भएको छ एकदमै ब्युटिफुल नायिका बर्षा राउत हुनुहुन्छ विराटनगरमा। आज हर्षलाई प्रमोसन गर्नको लागि हर्षको दर्शकसँग बसेर हर्ष सिनेमा हेर्नको लागि आइपुग्नु भएको छ। हर्षले एकदमै हर्षोल्लासका साथ दर्शकको माया पाइरहेको छ है। विराटनगरमा सर्वप्रथम त स्वागत छ वर्षाजी है।
Thank you, thank you so much.
कस्तो भयो आज विराटनगरको यात्रा?
हुँदैछ, जारी नै छ, रमाइलो हो। विराटनगर आउँदाखेरि चाहिँ रमाइलो लाग्छ, तर यसपालि अझ धेरै रमाइलो हर्षित चाहिँ किन भन्दा राम्रो वेदरमा आएको छु म, एकदमै मजाको प्लेजेन्ट एकदमै होइन, धेरै गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको वेदर भएको भएर झन् विराटनगर झन् मन परिरहेछ आज।
है यो कतिचोटि हो वर्षाजीको विराटनगर?
हजुर, मैले त गर्न छोडिदिइसकेँ हेर्नुहोस्, धेरै वर्ष भइसक्यो।
धेरैपटक भइसक्यो है। यो बिचमा 2-3 वर्ष यता चाहिँ विराटनगरमा कलाकारहरूको एउटा माहौल बन्दैछ होइन।
हजुर हजुर
कस्तो लाग्छ यसरी माहौल बन्दै गर्दा ठाउँ ठाउँमा होइन?
हजुर।
अहिले नेपालभरि नै माहौल बनिरहेछ।
मलाई त एकदमै मनपर्ने चलचित्रको एकदम मनपर्ने पार्ट नै यही हो जस्तो लाग्छ मलाई होइन। दर्शकहरूसँग लाइभ भेटेर काठमाडौँमा मात्र होइन, काठमाडौँभन्दा बाहिरको दर्शकहरूसँग पनि प्रत्यक्ष भेट्न पाइन्छ। दर्शकहरू मात्र होइन, अझ इनफ्याक्ट हाम्रो मिडिया हजुरहरू भयो होइन, मिडिया जर्नलिस्टहरूदेखि लिएर सबैजनासँग भेट्न पाइन्छ। यो भनेको चाहिँ दर्शक, मिडिया, कलाकार भनेको चाहिँ एउटै परिवार जस्तो लाग्छ कि मलाई।
हो नि, हो नि।
अनि यसरी यो प्रमोसनमा हिँड्दै जानु होइन, त्यो भनेको चाहिँ परिवार भेट्न गएको जस्तै लाग्छ मलाई चाहिँ।
आज वर्षाजीसँग मेरो लामो समयपछि लगभग 10 वर्ष भयो होला, 8-9 वर्ष भयो।
10 वर्ष भएर त्यस्तै 8-9 वर्ष।
हाम्रो त्यो सचिनजीको गीत के थियो, पिरिम नलाउने, त्यो सुटिङमा हाम्रो भेटघाट भएको थियो।
हजुर हजुर, पिरिम नलाउने। हजुर हजुर।
लगभग हामी काठमाडौँमा हुँदाखेरि चाहिँ ब्याक टु ब्याक सुटिङमा भेट भइरहेको थियो। अघि मैले रिमेम्बर गराएँ वर्षाजीलाई होइन, अब किनभने उहाँसँग त अब धेरैजना भेट हुन्छ, त्यति याद नहुनसक्छ, तर हामीले नै याद गराउनुपर्छ है।
होइन, तर तपाईँको याद थियो मलाई, तपाईँको अनुहार याद थियो मलाई।
अनि वर्षाजी, यो अब हर्ष यति बेला चलिरहेको छ होइन, सिनेमालाई दर्शकले कसरी लिइराख्नु भएको छ तपाईँको पर्सपेक्टिभबाट तपाईँले के एनालाइज गर्नुभयो?
हजुर, मैले चाहिँ दर्शक चाहिँ अब जतिजना अहिले सिनेमा घरमा आइराख्नु भएको छ, मेरो एक्सपेक्टेसन्सभन्दा कम आउनु भएको चाहिँ हो होइन, तर मेरो एक्सपेक्टेसन्सभन्दा धेरै राम्रो रेस्पोन्स आएको छ क्या। मैले चाहिँ जुन अब जतिजनाले हेर्नु भएको छ होइन, यस्तो राम्रो रेस्पोन्स या यस्तो राम्रो प्रतिक्रिया दिनुहुन्छ जस्तो मलाई लागेको थिएन। मैले इनफ्याक्ट ट्रेलर के अरे हाम्रो यो प्रिमियरको बेला पनि मलाई चाहिँ अब अलिकति हुन्छ नि, अब आफूले नहेरेसम्म चाहिँ अलिकति डर होइन, ला कस्तो भयो होला भन्ने एक्साइटमेन्ट त्यो चाहिँ थियो होइन। अनि किन भन्दाखेरि अब नयाँ डिरेक्टर हुनुहुन्छ, थाहा छैन उहाँले कस्तो बनाउनुहुन्छ भन्ने होइन। अनि एक किसिमको विश्वास त थियो उहाँले राम्रै बनाउनुहुन्छ, तर एउटा दिमागमा चाहिँ ला कस्तो होला कस्तो होला भन्ने त्यो उत्साह र एक्साइटमेन्ट चाहिँ थियो कि। अनि त्यो प्रिमियरमा सबैजनाले राम्रो रेस्पोन्स दिइसकेपछि चाहिँ बल्ल अनि मलाई कन्फिडेन्ट आएर ल होइन, यो चलचित्र त राम्रै छ, मलाई आफूलाई पनि पर्सनली राम्रो लागेको चलचित्र हो, यो चाहिँ मेरो जेनेरेसन नभए पनि मेरोभन्दा अघिल्लो जेनेरेसनको चाहिँ सबैजनाले हेर्नुपर्छ भन्ने चाहिँ लागेको थियो मलाई।
है।
हजुर,
अहिले जीवन कसरी चलिरहेछ?
मेरो त अहिले यसरी नै चलिरहेको छ, प्रमोसनमा हिँडिरहेको छु, झन् अहिले त मङ्सिरको महिना छ, बिहे खाइरहेको छु।
हजुर है। हजुरले विवाह गर्नुभएको कति वर्ष पुग्यो?
अब 7 वर्ष लाग्छ फागुनमा।
7 वर्ष पुग्यो।
हजुर
दर्शकहरूको चासोको विषय यो पनि बन्ने गर्छ कि वर्षाले अब बच्चा कहिले पाउँछिन्?
हजुर हजुर, मैले पाउने भयो भने सबैजनालाई थाहा भइहाल्छ। सो अहिले चाहिँ त्यस्तो छैन सोच। हजुर, हर्षमा चाहिँ मेरो हर्ष हजुर पाएको छ।
हर्षमा चाहिँ पाउनु भएको छ है।
हजुर,
साइमन जस्तै बाबु चाहिँ होस् भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई चाहिँ छोरी होस्, मेरो पहिलो सन्तान चाहिँ छोरी होस् भन्ने थियो, तर अब हेरौँ के हुन्छ।
प्लानिङ त्यही अनुसार गर्नुपर्छ होइन?
अब त्यस्तो प्लानिङ त होइन, अब छोरी होस् भन्ने चाहिँ हो।
सञ्जयजी के भन्नुहुन्छ यो कुरामा?
के भन्नु न,
केही भन्नुहुन्न? उहाँलाई हतारै छैन है।
छैन
अब त प्लानिङ पनि गर्नुपर्छ होला।
होइन, अब आफ्नो विचार हो, जतिखेर मलाई लाग्छ दुईजना बिच गर्नुपर्ने कुरा हो, दुईजना बिचको कुरा हो होइन। सो बाहिरबाट प्रेसर आउँछ, गर्नुपर्छ, अब यो गर्नुपर्छ, ढिलो भयो भन्ने हुन्छ होइन। सो कहिले पनि बाहिरको कुरा चाहिँ नसुन्नुहोस्, आफ्नो भित्रको कुरा दुईजना बसेर नै डिस्कस गरेको राम्रो हो।
पारिवारिक प्रेसर चाहिँ छैन यो कुरामा?
छैन छैन।
छैन है। कति राम्रो। अब जीवनलाई चाहिँ आफ्नो कलाकारितालाई जति सक्दो चाहिँ दर्शकहरूसम्म पुगाउने एउटा त्यो यो माहौल पनि परिवारले क्रिएट गरिदिनु भएको छ नि त। नभए त कतिपयलाई त अब बिहे गर्ने बित्तिकै 2 वर्षमा त नाता नाति नै चाहियो होइन।
हजुर, हो हो हो, एकदमै एकदम होइन, त्यो पनि हो।
त्यो त तपाईँलाई कति राम्रो भयो नि त होइन। यो मानेमा आफूलाई भाग्यमानी ठान्नुहुन्छ?
अनि अर्को कुरा चाहिँ अब कसैको पहिलो एकजना मात्र छोरा छ, एकजना मात्र छोरी छ भने चाहिँ उहाँहरूले एकदम धेरै प्रेसर दिनुहुन्छ, अनि त्यो बेला चाहिँ बुझिदिनु पनि पर्ने हो होइन।
हो हो।
दुवै साइडबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। आफ्नो अभिभावकले त्यो आश गर्नु ठिक हो होइन, तर आफ्नो छोराछोरीको बारेमा पनि सोच्नुपर्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब मेरो केसमा के भइदियो भन्दाखेरि सन्जोगको साइडबाट अलिअलि दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन। सो त्यो बच्चाहरूको प्रब्लम भएन। अब मेरो साइडबाट मेरो भाइहरू छ होइन, तर म जेठी छोरी भएको भएर चाहिँ उहाँहरूबाट चाहिँ अलिकति प्रेसर मात्र आइरहेको चाहिँ हो, तर मेरो भाइहरू भएको भएर त्यस्तो धेरै प्रेसर त छैन।
धेरै नायिकासँग भेट्दाखेरि क्या मेरो मनमा हुने कौतूहलता, ला के प्रश्न सोध्ने होला होइन, के भन्ने होला, के सोध्ने होला।
हजुर हजुर हजुर
अनि वर्षाजीसँग भेट्दाखेरि चाहिँ धेरै कुराहरू छ क्या जुन चाहिँ सिनेमासँग रिलेटेड भन्दाखेरि नै अरू नै कुरा गर्न मजा आउँछ र दर्शकले पनि त्यही रुचाउनुहुन्छ होइन। अब यो मानेमा अनर्थ नलागोस्, तर कतिपय कुराहरूलाई तपाईँले यस्तो मजाले ट्याकल गर्नु भएको छ र फेस पनि गर्नुभएको छ। यो हर कोही नायिकाको बसमा त्यति रहँदैन होइन। तपाईँलाई मैले सोध्न खोजेको कुरा चाहिँ जुन हर्षको बिचमा हर्ष सिनेमाको रिलिजको ताका जुन तपाईँको कन्ट्रोभर्सी आयो त्यसलाई तपाईँले ट्याकल पनि गर्नुभयो र दर्शकहरूले तपाईँलाई राम्रो हो नराम्रो हो, समर्थन असमर्थन त धेरैले गर्नुभयो होइन।
हजुर
त्यसलाई तपाईँले चाहिँ पर्सनली कसरी ट्याकल गर्नुभयो अनि तपाईँको व्यक्तिगत जीवनमा त्यसले कतिको असर पार्यो, के छ? अब यो त हुन त तपाईँले सबै मिडियामा बोलिराख्नु भएको छ, तर विराटनगरबाट हेर्नुहुने दर्शकहरूको लागि चाहिँ भनिदिनुहोस् न, नितान्त तपाईँ खुलेर बोलिदिनुहोस् किनभने तपाईँ त एकदम प्रष्ट बोल्ने नायिका हो नि त।
हजुर हजुर। म होइन प्रश्न बोल्ने नायिका हो, तर आजकल चाहिँ म क्यामेरामा चाहिँ खासै धेरै बोल्न रुचाउँदिनँ, कमै बोल्न रुचाउँछु।
अलिक कम बोल्ने।
र त्यही हो, अब कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सीमा सक्यो पनि सक्यो, सब त्यो बारेमा जति धेरै बोल्यो त्यति नै फेरि कन्ट्रोभर्सी हुने हो होइन। सो सकेसम्म नबोलेकै राम्रो। अनि ट्याकल भन्ने चिज चाहिँ लाइफ हो, च्यालेन्जेसहरू आउँदो रहेछ, ट्याकल भनेको गरिराख्नुपर्छ।
है।
हजुर,
त्यो आउनु जरुरी थियो अथवा त्यो नआइदिएको भए हुन्थ्यो भन्ने जस्तो कहीँ कतै मनमा लागेको, त्यसले फिल्मलाई केही इफेक्ट पारेको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यसले फिल्मलाई केही इफेक्ट नै पारेन, केही फाइदा नै भएको चाहिँ होइन अनेस्टली भन्नुपर्दा।
तर जति चर्चा फिल्मको हुनुपर्थ्यो त्यो भएन।
तर जति चर्चा फिल्मको हुनुपर्ने थियो त्यति चाहिँ भएन। त्यो चाहिँ मैले हाम्रो डिरेक्टर प्रड्युसरहरूलाई पनि भनिराखेको, हाम्रो फिल्ममा चाहिँ प्रमोसन भन्दा पनि मलाई भाइरल गराइदियो होइन।
हो त, हो त।
फिल्मलाई चाहिँ भाइरल होइन कि फिल्मको बारेमा भन्दा पनि वर्षाको हातको बारेमा, वर्षाको यो त्यो भन्ने कुराहरू चाहिँ धेरै भाइरल भएको भएर चाहिँ
त्यो लुगा तपाईँले नलाइदिनु भएको भए त हुन्थ्यो होला त।
अब त्यो भन्दैमा मैले त्यसो भए स्लिभलेसै नलाइदिने त।
त्यो दिन भनौँ न, त्यो कार्यक्रमको दिन।
अब मलाई थाहा होइन, त्यो मेरो पहिलोचोटि मात्र होइन स्लिभलेस लगाएको, त्यो मेरो पहिलोपल्ट होइन, मैले धेरै अगाडि पनि लगाएको थिएँ स्लिभलेस, त्यो बेलामा चाहिँ हाइलाइट भइदियो।
ए तर त्यो कुरा चाहिँ त्यही बेलामा हाइलाइट भयो है।
हजुर
यो एकदमै मलाई चाहिँ कतिपय कुराहरूमा के लाग्छ भने नायिकाहरू एउटा हुन्छ नि, पर्सनल कुराहरू पनि हुन्छ, तर अहिले झन् अब यो मोनिटाइजको आयो नि फेसबुकको होइन, अब यो भन्दा कतिको जायज हुन्छ हुँदैन, तर यो कुराले गर्दाखेरि धेरै नायिकाहरूको पर्सनल कुराहरू चाहिँ सामाजिक सञ्जालमा आउन थाले क्या, नचाहिँदो कुराहरू भनौँ न, जुन चिज हुँदै होइन।
हजुर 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 हजुर
जस्तो अब यहाँ नाकमा कोठी छ भने पनि त्यो कुराहरूलाई बढाएर त्यो मोनिटाइजको लागि क्या होइन, फेसबुकले पैसा दिन्छ नि त राम्रै, अनि त्यसले गर्दाखेरि पनि यो चिजलाई कन्ट्रोल गर्नुपर्छ, हुनु पनि पर्छ।
बढाएर हजुर हजुर हो। अब त्यही हो, पैसा कमाउन सजिलो भइसकेपछि चाहिँ मान्छेहरूले सजिलै नै बाटो खोज्ने हो नि त, जुन गलत त होइन। पैसा कमाउनलाई अब सजिलो बाटो पाइरहेको छ भने अभियसली सबैजनाले सजिलो नै रोज्छन्। मेरो हितमा पनि त्यही नै लाग्छ होला। तर त्यो भन्दामा हामीले चाहिँ अब आफ्नो फाइदाको लागि चाहिँ अरूलाई चाहिँ गाह्रो नगरिदिउँ भन्ने कुरा हो कुनै पनि कुरामा होइन। जस्तै तपाईँलाई केही नराम्रो काम गर्न मन छ तर तपाईँले त्यो कामले त कसैलाई पनि ह्याम्पर हुँदैन भने ठिक छ गर्नुहोस्, तपाईँ खुसी हुन्छ होइन। जस्तो चुरोट खानु भनेको नराम्रो काम हो, तपाईँ एक्लै बसेर चुरोट खानुहोस् त्यो ठिक छ, प्रब्लम भएन, तपाईँको कुरा हो, तपाईँको सरकार हो। तर यदि तपाईँले खाएको चुरोटले कोही अरूलाई ह्याम्पर गरिरहेछ भने त्यतिखेर चाहिँ गलत हुने हो नि त, त्यतिखेर चाहिँ नराम्रो हुने हो नि त। सो सकिन्छ भने अरूलाई चाहिँ गाह्रो, अरूलाई ह्याम्पर नगरिदिउँ भन्ने मात्र, बाँकी आफ्नो लाइफ जसरी बाँच्न मन लाग्छ त्यसरी बाँच्न पाइन्छ मान्छेहरू त।
है, तपाईँको त्यो तर्क दिने कुराले चाहिँ म प्रश्नै बिर्सिन्छु।
हजुर
यति मजाले तर्क दिनुहुन्छ त्यो अर्को क्वेसनै रहँदैन क्या।
हजुर
ठिक छ, अब यो सिनेमा जसरी दर्शकहरूको साथ पाइरहेको छ होइन, पाउनुपर्ने जति त पाएन तर पनि जुन हिसाबले पाइरहेको छ, अब दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर
यो सिनेमा अब चलिरहेछ, दर्शकको साथ जति पाउनुपर्ने थियो पाएन, तर अब तपाईँको दर्शकलाई भन्नुपर्ने कुराहरू के छ?
पाएको छैन।
दर्शकहरूले कसरी साथ दिन सक्नुहुन्छ अथवा यो सिनेमालाई चाहिँ कसरी चाहिँ दर्शकसम्म पुगाउन सकिन्छ, के छ दर्शकहरूलाई भन्नुपर्ने कुरा?
दर्शकहरूलाई अब भन्नुपर्ने कुरा चाहिँ धेरै ठाउँमा पनि भनिसकेँ, अब एकदमै पारिवारिक चलचित्र छ हर्ष। अब मैले अहिले हल भिजिट गर्दाखेरि चाहिँ एउटा कमन पाइराखेको कमेन्ट चाहिँ प्रमोसन अलिक पुगेन, कतिजनालाई नामै थाहा छैन भनेर भन्नुभएको थियो होइन। सो सायद हामी त्यसमा अलिकति चुकेको पनि हुनसक्छ होइन प्रमोसनको कुरामा। र अब प्रमोसन गर्ने अब यसरी नै मिडियाकै अगाडि बोलेर पनि गर्ने हो कि के हो, अब हाम्रो त डिरेक्टर नयाँ पनि हुनुहुन्छ होइन, उहाँलाई पनि कति कुराहरू थाहा छैन। अब मैले त अहिलेसम्म चलचित्र बनाएको पनि छैन, म त सधैँ कलाकार मात्र भएर बसिराखेको होइन। हामीलाई त प्रड्युसरहरूले डिरेक्टरहरूले जे गर, यो ठाउँमा गएर बोल, त्यो ठाउँमा गएर बोल भनेपछि हामी त्यहाँ गएर बोल्ने हो। मलाई पनि धेरै चिजहरूको बारेमा ज्ञान चाहिँ छैन, सिक्दैछु म पनि। अब प्रमोसन अब गर्दैछौँ होइन। र जतिजनाले हेर्नु भएको छ चलचित्र उहाँहरूबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु, जुन चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ। साँच्ची नै राम्रो प्रतिक्रिया आइरहेको छ। इनफ्याक्ट मेरो फ्यामिलीबाट राम्रो प्रतिक्रिया आउनु भनेको चाहिँ मेरो लागि त्यो ठुलो कुरा हो, किन भन्दाखेरि मेरो परिवार चाहिँ कस्तो परिवार हो भन्दाखेरि यदि उहाँहरूलाई मेरो चलचित्र मन परेको छ भने उहाँहरूले मन परेको छ राम्रो छ भन्नुहुन्छ होइन। यदि राम्रो छैन भने अन the face मुख्यमा भन्ने क्या, राम्रो छैन है यो चाहिँ भनेर।
प्रोफेसनल पुरै।
एकदमै। अनि म पनि त्यस्तै छु नि त मेरो मान्छे। सो त्यो भएको मेरो पेरेन्ट्सहरूलाई मैले भन्न चाहिँ भनेको थिएँ, मम्मी हजुरहरूलाई मन नपर्ला कि भनेर मैले देखाउनु चाहिँ त्यसरी लिएर गएको थिएँ। तर हेरिसकेपछि मेरो ममलाई चाहिँ असाध्यै मन परेको थियो र मेरो सासूलाई पनि एकदमै मन परेको थियो। उहाँ पनि 12 जना टोली बोकेर जानुभएको थियो होइन। अनि उहाँहरू सबैजनाले हाम्रो बुहारी हो नि भन्दै हेर्नु भएको थियो क्या हलमा।
है
अनि अब त हाम्रो बुहारीहरूलाई पनि लिएर आउनुपर्छ, हाम्रो छोराहरूलाई लिएर आउँछु भनेर उहाँहरू एकदमै खुसी भएर एकदमै माया दिएर जानुभएको छ त्यो चलचित्र हेरेर। सो आफ्नो मेरो उमेरको चाहिँ युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सायद हाम्रो लागि चाहिँ अलिकति पुरानो जस्तो हो कि भन्ने होला होइन, तर हाम्रो बुवा आमा, हाम्रो काका काकी, हाम्रो अङ्कल आन्टी, हाम्रो ठुलो बुवा ठुलो मम्मी, उहाँहरूको लागि चाहिँ एकदमै पर्फेक्ट चलचित्र हो। र हाम्रो डिरेक्टरको मेन अडियन्स नै उहाँहरू हो जस्तो लाग्छ मलाई चाहिँ यो चलचित्रको लागि चाहिँ।
है। जस्तो यो सिनेमाको मैले रिभ्यू लिँदै गर्दाखेरि दर्शकबाट के कुरा आयो भने नि, ब्लडको रिलेसन मात्र रिलेसन होइन, सम्बन्ध होइन, अरूलाई पनि त्यति नै माया गर्नुपर्छ जति आफ्नो ब्लडको रिलेसनलाई माया गरिन्छ होइन।
माया गर्छ। हजुर हजुर
मलाई लाग्छ सम्भवतः मैले सिनेमा हेर्न पाएको छैन, किनभने हजुरहरू आउने चाँजो पाँचो मिलाउँदै मेरो अलिकति समय त्यतातिर कन्ज्युम भएको छ।
हजुर हजुर हजुर
म सिनेमा हेर्छु, तर दर्शकहरूको मैले रिभ्यू बुझ्दै गर्दाखेरि चाहिँ एडप्सनको कथा हो यो सिनेमा हो, यो कस्तो हो, के छ यसमा थोरै दर्शकहरूलाई भन्न मिल्ने जति।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो त्यही अब तपाईँले भनिहाल्नुभयो रगतको नाता भन्दा पनि मायाको नाता ठुलो हुन्छ होइन। हाम्रो चाहिँ मुख्य मेन वान लाइन भन्नुपर्दाखेरि यही नै हो। अब पहिला चाहिँ हाम्रो ट्रेलरहरूमा पनि लुकाइएको छ यो सबै चिजहरू होइन, तर हाम्रो अब अहिले त धेरैजनाले हेरिसक्नु भएको छ। नहेर्नु हुने के छ त त्यस्तो भन्दाखेरि चाहिँ अब त्यही अडप्सन, आफ्नो बच्चा नहुँदाखेरिको पीडा एउटा आमाले भोग्नुपर्ने, एउटा परिवारले भोग्नुपर्ने र बच्चा अर्काको बच्चा आफ्नो जीवनमा आइसकेपछि उहाँहरूले भोग्नुपर्ने च्यालेन्जेसहरू र त्यो बच्चालाई एक्सेप्ट, आफ्नो बच्चा भनेर एक्सेप्ट गर्दाखेरिको त्यो च्यालेन्जेसहरू त्यो सबै हामीले चलचित्र मार्फत देखाउन कोसिस गरेको छौँ। र यो हेरिसक्दाखेरि चाहिँ सबैजनाको मन, इनफ्याक्ट हाम्रो बाल कलाकारको एक्टिङ देखेर चाहिँ सबैजनाको मन छुन्छ जस्तो लाग्छ। तपाईँ प्लिज म रिकमेन्ड गर्छु, तपाईँ आफ्नो बुवा आमालाई लिएर गएर चाहिँ देखाउनु यो चलचित्र।
है एकचोटि
हजुर, तपाईँ एक्लै चाहिँ नहेर्नुहोस्, तपाईँ आफ्नो बुवा आमा, किन भन्दा टु बी भेरी अनेस्ट हाम्रो लागि चाहिँ यो अलिकति ला पुरानो हो कि भन्ने हुन्छ क्या, तर बुवा आमाको लागि मेरो सासूले त्यही भन्नुभएको थियो कि यो फिल्म हेर्दाखेरि त्यो जब पाहुना गीत आयो यो चाहिँ मलाई 15 वर्ष अगाडि हेरेको जस्तो यस्तो मजा आयो भनेर भन्नुभयो कि होइन।
एकचोटि हो
मेरो सासूले चाहिँ त्यस्तो भन्नुभएको थियो। झन् उहाँको त फिल्मी ब्याकग्राउन्ड होइन, मेरो ससुराले पहिला चलचित्र पनि बनाउनु भएको हो नि त।
ए हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले एकदमै रिलेट गर्नुभयो क्या, मजा आएर क्या उहाँहरूलाई। सो तपाईँलाई सायद अलिकति लाग्ला होइन, तर आफ्नो बुवा आमालाई लिएर जानुहोस् कि उहाँहरू चाहिँ एकदमै मजाले इन्जोय गर्न सक्नुहुन्छ।
लाग्ला। भनेपछि परिवारलाई लिएर जाँदा अझ यो सिनेमाले छुन्छ भन्न त्यो चाहिँ जायज होला।
एकदमै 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 हजुर, एक्लै जानुभन्दा पनि आफ्नो परिवारसँग जाँदाखेरि चाहिँ मजा आउँछ।
यो नेपाली सिनेमाको ट्रेन्डलाई कसरी चेन्ज गर्न सकिन्छ होला वर्षाजी, आज तपाईँ नायिकाको रूपमा, जस्तो हाम्रो सिनेमा बारम्बार हामी भनिरहन्छौँ क्या, एउटै शैलीको सिनेमा बनिदिन्छ कहिलेकाहीँ होइन, त्यो एउटा फेज हुन्छ।
हजुर
जस्तो अस्ति नै पूर्णबहादुरको सारङ्गी चल्यो, पूर्णबहादुरको सारङ्गी जस्तै रुवाउने सिनेमाहरूको भेल आयो होइन।
भेला, हजुर
अब फेरि मानिलिउँ कुनै एक्सन सिनेमा चल्छ, फेरि एक्सन सिनेमाको भेल आउँछ।
हजुर त्यस्तै आउँछ। हजुर हजुर,
किन यो हाम्रो मेकरहरू चाहिँ कपी अथवा चाहिँ इन्फ्लुएन्स भइरहेको हो कि पछि लाग्ने ट्रेन्डलाई अलिकति के गरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ होला?
यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्री यो उद्योगमा चाहिँ पैसा कमाउन एकदमै गाह्रो छ होइन।
गाह्रो छ हो।
अनि त्यो भइसकेपछि अब पैसा त सबैलाई कमाउनु छ, अब पैसा त सबैलाई चाहिन्छ। अनि अब के गर्ने त भन्दाखेरि ए त्यो फिल्म हिट भएको छ त्यस्तै कहानी गरौँ न त, सायद मेरो पनि हिट हुन्छ कि भन्ने त्यो आश हुँदो रहेछ क्या। सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो ट्रेन्डलाई कपी गर्न खोज्ने हो, ए उसले त पैसा कमायो भने चाहिँ मैले पनि कमाउन सक्छु कि भनेर गर्ने होइन। तर त्यो लेभलको त्यही लेभलको जस्तो चलचित्र बनाउन सक्नु पर्यो। अब हामी त्यसलाई कपी गऱ्यौँ भनेर त नि त्यो अर्कै जे पाए त्यही त बनाएर अनि दर्शकहरूले माया नदिएपछि त अनिखेर हामीले त त्यस्तो बनाएको थियो दर्शकले माया दिनु भएन त भन्न अलिकति मजा त आउँदैन।
त्यही त, सबैजना वर्षा राउत त कहाँ बन्न सक्छन् त नि, अनि होइन?
त्यो भन्न खोजेको होइन, तर भेरिएसन भएको राम्रो हो। नेपाली चलचित्रमा पनि भेरिएसन भएको चाहिँ एकदमै राम्रो, एकदमै हो।
तपाईँको सुरुवात त म्युजिक भिडियोबाट है होइन?
हो हजुर
म्युजिक भिडियोबाट नायिका बन्नुभयो। धेरै नायिकाहरू हुनुहुन्छ जसले अहिले नेपाली सिनेमालाई लिड गरिराख्नु भएको छ, फिमेल नायिकाहरू, उहाँहरू म्युजिक भिडियोबाटै आउनु भएको छ होइन।
हजुर हजुर हजुर
अहिले अब म्युजिक भिडियोको कस्तो भइसक्यो भन्दाखेरि म्युजिक भिडियो चाहिँ टिकटक अनि यो म्युजिक भिडियो यिनीहरू चाहिँ कमन भइसक्यो क्या होइन।
हजुर
सिनेमामा चाहिँ अलिकति गाह्रो हुन्छ, म्युजिक भिडियोमा सजिलो हुन्छ।
हजुर।
नयाँ आउने नायिकाहरूलाई के भन्नुहुन्छ हजुरले फिल्मको लागि?
फिल्मको लागि चाहिँ अब त्यही मैले भन्नुपर्दाखेरि चाहिँ एकदमै हाम्रो इन्डस्ट्री एकदमै स्लो छ, एकदमै स्लो छ होइन। अलिकति धैर्य पेसेन्स चाहिँ हुनुपर्छ नयाँ जति पनि आउनु भएको छ, अझ स्पेसली फिमेल भइसकेपछि चाहिँ एकदमै धेरै धैर्य राख्नुपर्छ। अनि हाम्रो इन्डस्ट्रीमा एकदमै छिटै फैलिने भनेको चाहिँ गसिप मात्र हो। मान्छेहरूले काम चाहिँ एकदमै ढिलो गर्नुहुन्छ, एकदमै स्लो गर्नुहुन्छ, तर गसिप चाहिँ एकदम छिटै फैलिन्छ। सो नयाँ जति पनि आउनुहुन्छ हार्डवर्क र पेसेन्स बोकेर आउनु भन्न चाहन्छु। हुन्छ ट्यालेन्ट, मान्छेहरूले ट्यालेन्ट भएपछि भइहाल्छ नि भनिन्छ होइन, तर ट्यालेन्टले मात्र हुँदैन रहेछ। सो कहिलेकाहीँ चाहिँ अब ट्यालेन्ट त छ मान्छेमा, तर अल्छी भइदियो भने त्यो ट्यालेन्टले त काम भएन नि त। सो हार्डवर्क पेसेन्स चाहिँ यो दुईवटा चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई यो इन्डस्ट्रीमा चाहिँ।
ओके, वर्षाजीसँग जति कुरा गरे पनि सकिँदैन, हामी फेरि पनि अर्को सिनेमाको प्रमोसनमा आउँदाखेरि फेरि पनि अर्को कुरा गर्ने नै छौँ होइन।
हजुर हजुर भइहाल्छ।
मेरो अन्तिम एउटा प्रश्न तपाईँलाई, नायिका फेमस हुँदै गर्दा तपाईँ त अहिले भनौँ न दर्शकको रोजाइमा हुनुहुन्छ नि त, जस दर्शकले तपाईँलाई रुचाउनु भएको छ होइन, अनि त्यो हुँदै गर्दाखेरि तपाईँले महसुस गर्नुभएको कुरा पेन कि ह्याप्पिनेस नायिका हुँदै गर्दा, फेमस हुँदै गर्दा
हजुर धन्यवाद। टच्चु छ। दुइटै बराबरी नै आउँछ, सँगसँगै आउँछ।
हो?
पेनसँग खुसी पनि आउँछ, पेन पनि आउँछ।
तलमाथि त केही होला नि, पेन बढी कि ह्याप्पिनेस बढी?
तपाईँ अब केलाई धेरै प्रायोरिटाइज गर्नुहुन्छ भन्ने कुरा हो कि, किन भन्दाखेरि लाइफमा काम त हेर्नुहोस्, जस्तै तपाईँलाई दुईवटा काम एकैचोटि आयो, तर तपाईँलाई केलाई टाइम दिनुहुन्छ त भन्ने कुरा हो कि, प्रायोरिटी केलाई दिनुहुन्छ होला त दुइटै काम एकदमै इम्पोर्टेन्ट होला तपाईँको लागि, तर तपाईँलाई के प्रायोरिटी हो भन्ने कुरा हो कि।
प्रायोरिटी
सो खुसी पनि त्यही अनुसारले आउँछ, दुःख पनि त्यही अनुसारले आउँछ, तर तपाईँलाई दुःख परिराख्दाखेरि तपाईँ खुसी हुन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मात्र रहेछ कि।
है। धेरै धेरै धन्यवाद, यति राम्रो कुरा गरिदिनु भयो।
ल thank you so much.
र दर्शकबिन, आज हामीसँग वर्षा शिवाकोटी हुनुहुन्थ्यो। मलाई ए
राउत है म।
बर्षा राउत हुनुहुन्थ्यो। मैले यो मुखबाट निस्केको कुरालाई फेरि भित्र म काट्दिनँ।
यो काट्ने होइन त्यहाँ फेरि।
वर्षा हाम्रो शिवाकोटी पनि मेरो एकदमै मिल्ने अभिनेत्री हुनुहुन्छ, उहाँ मेरो मनमा हुनुहुन्छ, एकदमै राम्रो अभिनेत्री हुनुहुन्छ।
हजुर हजुर,
र वर्ष वर्ष दुईजना चाहिँ जुत्दाखेरि कहिलेकाहीँ राउत र शिवाकोटी चाहिँ अलिकति उयो हुन्छ कास्टमा।
एकदम एकदम ठिक छ।
ठिक छ, दुवैजना एकदमै भर्सटाइल कलाकार हुनुहुन्छ र धेरै धेरै धन्यवाद विराटनगर आएर यसरी समय दिनुभयो, विराटनगरको दर्शकहरूलाई यतिको समय दिनुभयो, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you,
तपाईँको हर्ष लगायत आउने सिनेमाहरूको सफलताको शुभकामना।
thank you, thank you so much.
हस्।